समता घरेलु लघुवित्त वित्तीय संस्थान लिमिटेडले एफपीओ रिजल्ट प्रकाशन गर्ने मिति तोकेको छ। कम्पनीले एफपीओ बाँडफाँडका लागि यही मिति 2081 साल कार्तिक 30 गते अर्थात् भोलि शुक्रबारका दिन एफपीओ बाँडफाँडको तयारी गरिरहेको छ। मिति 2081 साल कार्तिक 12 गतेदेखि कार्तिक 20 गते बैंकिङ समयसम्म भर्न मिल्ने गरी 3,50,904.25 किता एफपीओ निष्कासन गरेको थियो। कम्पनीले 8 दिनको समयावधि राखेर एफपीओ खोलेको यस माइक्रोफाइनान्स सेक्टरको कम्पनीको एफपीओको लागि आवेदन दिनेहरूको सङ्ख्या 60%ले धेरै भएको देखिन्छ। कम्पनीले एफपीओ खुल्ला गरेको 3,50,904 किता सेयर प्रति व्यक्ति 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 35,090 जनाले मात्र एफपीओ प्राप्त गर्नेछन्। तर एफपीओ प्राप्तिका लागि आवेदन दिनेको कुल आवेदक सङ्ख्या भने 14,42,420 रहेको छ। यसरी सेयर पाउनेको तुलना गर्दा आवेदन दिने मध्ये 14,07,330 जनाको हात खाली हुने देखिन्छ। यस कम्पनीले नेप्सेमा अहिले 925 रुपियाँमा कारोबार गर्दै आइरहेको छ। तपाईलाई यो कम्पनीको एफपीओ पर्यो भने रु 1000ले सजिलैसँग 9देखि 10,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी यस्तै नलेजेबल र इन्फर्मेसन्स रिलेटेड भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। यस कम्पनीको एफपीओ नेप्सेमा सूचीकृत भएको पहिलो दिन नै 900 भन्दा बढीमा कारोबार गर्ने देखिन्छ। इक्रा नेपालले इस्यु रेटिङ इक्रा IR BB- प्रदान गरेको छ। इक्रा रेटिङ अनुसार यस कम्पनीको moderate risk of default regarding time serviceability of the financial obligations रहेको भन्ने बुझिन्छ। यस संस्थाको प्रबन्ध पत्रमा भएको व्यवस्था बमोजिम सेयर पुँजी संरचना अनुपात 69.48 संस्थापक सेयर पुँजी र 30.52% सर्वसाधारणको सेयर पुँजी कायम गर्न नपुग रकम रु 3,50,90,425 रुपियाँको एफपीओ चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको थियो। र यस संस्थाको प्रधान कार्यालय भने नेपालको काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 7 मा रहेको छ। देशभर यस संस्थाका 192 भन्दा बढी शाखाहरू रहेका छन् र यो कम्पनीले एफपीओ को रिजल्ट निष्कासन गरिसकेपछि तपाईले यो एफपीओ को रिजल्ट चाहिँ सजिलैसँगले मेरो सेयर, त्यसै गरी चाहिँ मेरो लगानी र तपाईले सेयर हब जस्ता विभिन्न एप्लिकेसन्सबाट पनि सजिलैसँग चेक गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा यति नै। आशा गर्नेछु तपाईले यो भिडियो हेरेर चाहिँ समता घरेलु लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपीओ को रिजल्ट कहिले आउँछ, यो कम्पनी कस्तो हो, नेप्सेमा यसले कतिमा कारोबार गर्दै आइरहेको छ र कतिजनाले चाहिँ यो कम्पनीको एफपीओ हात पार्नेछन् र कतिजनाको हात खाली हुनेछ। यसैगरी यो कम्पनीको एफपीओ बाँडफाँड भइसकेपछि यसको रिजल्ट चाहिँ हामीले कसरी हेर्न सकिन्छ भन्ने जस्ता सम्पूर्ण विषयवस्तुमा जानकारी हासिल गर्नुभयो होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरी तपाईसँग कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। Have a nice day. यो भिडियोमा यति नै। धन्यवाद।